नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज पुस 3 गते बुधबार बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल र इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र आगामी दिनको हाम्रो रणनीति कस्तो बनाउनुपर्छ र अब भोलिको दिनमा के हुन सक्छ बजारको हामीले एनालाइसिस त गर्ने कोसिस गर्ने नै छौँ। त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आज सरस्वती सब इन्डेक्सलाई हेर्ने हो भने देख्न सक्छौँ ब्याङ्किङ सामान्य गिरावट, डेभलपमेन्ट गिरावट छ, फाइनेन्समा सामान्य वृद्धि देखियो, माइक्रो फाइनेन्समा सामान्य वृद्धि देखियो, तपाईँको ट्रेडिङ इन्डेक्स सामान्य वृद्धि देखियो, अरू चाहिँ रातताम्मे भएको अवस्था डेफिनेटली छ भने चाहिँ सामान्य गिरावटहरूमा चाहिँ खेप्नु परेको अवस्था देखिरहेको छ। भनेपछि 81वटा कम्पनी एडभान्स अथवा कमायो भन्न सकियो अथवा हरियो हुन सफल भए। डिक्लाइनमा चाहिँ 150वटा लगभग 149वटा कम्पनीहरूले चाहिँ डिक्लाइन अथवा गिरावटतिर चाहिँ गयो भनेर देख्न सकियो। निरन्तर बिहानै बजारदेखि हेऱ्यौँ भने 2634बाट खुलेको एउटा एग्रेसिभ बाइङ प्रेसर आए जस्तो होइन, र चाहिँ अलिकति पुल ब्याक भए जस्तो देखियो, तर तपाईँको इन्स्ट्यान्टली त्यसलाई चाहिँ नकार्दै चाहिँ बजार चाहिँ एग्रेसिभ रूपमा चाहिँ गिरावटतिर नै अग्रसर भएको हामी देख्न सक्छौँ। कुनै अवस्थामा बजार फर्किन खोजेको जस्तो देखिएन है। अन्तिमको केही समयमा चाहिँ बजार यसो मासतिर फर्केको जस्तो देखिन्छ। 2621तिर थियो, स्वाट्ट फर्केर तपाईँको चाहिँ 2628तिर गएर चाहिँ बन्द भएको छ। 5 अङ्कको गिरावट हामी देख्न सक्छौँ। भनेपछि 12वटा कम्पनी अनचेन्ज। यो त सामान्य सब इन्डेक्स हेरिसकेपछि टप गेनर युएलबिएसएल, एसएमबी, एमएलबिएसएल, सिक्लेस, सिकेएचएलमा चाहिँ टप गेनर देखियो भने चाहिँ आजको टप लुजर केबिएसएस, डोल्टी, सिएचएल, एनएमबी 50 भन्ने स्टक चाहिँ देखिरहेका छौँ। भनेपछि टप टर्नओभर जेएफएलमा देखिएछ, आरएफपिएल, एनआरएन, एनएफएस, सिक्लेसमा चाहिँ टप टर्नओभर कारोबार भएको देख्न सक्छौँ। 314वटा कम्पनीहरूले कमाए भन्न सक्यो अथवा सरी 314वटा कम्पनीहरूको चाहिँ ट्रेड भएको छ, अब टोटल ट्रेड स्क्रिप्ट ट्रेडेड भएको छ भनेर बुझ्न सकियो डेफिनेटली पनि। अब के छ त यताबाट हेरौँ। अब सरस्वती हामीले यसो चार्टलाई हेर्ने हो भने बजार चाहिँ हायर हाईको श्रृङ्खला गर्दै माथि गएको हो, त्यो हामीलाई थाहा नै छ। लगभग 2400को एरियाबाट है माथि गयो, 2700मा पुग्यो, फेरि झरेको छ, त्यस फेरि एउटा चाहिँ अपवर्ड मुभमेन्ट 2700 गऱ्यो, फेरि तल 2600तिर आयो, फेरि एकचोटि चाहिँ रेजिस्टेन्स गएर 2795सम्म माथि पुग्यो, फेरि त्यसपछि चाहिँ झरेको छ। अब यहाँबाट फेरि एउटा पुल ब्याक आउन लागेको छ जस्तो देखिन्छ, लागेको जस्तो देखिन्छ। के यो पुल ब्याक भ्यालिड रूपमा अघिल्लो दिनका रेजिस्टेन्सलाई तोडेर माथि जान्छ त? यो महत्त्वपूर्ण विषय कुरा। के यसरी माथि सस्टेन हुन्छ त? चेन्ज अफ स्ट्रक्चर हुँदै यो अघिल्लो दिनको हाईलाई तोडेर माथि जान सफल भयो भने नेप्सेको नयाँ छलाङ हुनेवालामा छ भनेर बुझ्न सक्छौँ। र हाम्रो प्रतिरोधको अथवा सपोर्टको कुरा गरौँ। पहिले सुरु सपोर्टको कुरा गर्ने 2610, 2600को एरिया लगभग यसलाई हामीले चाहिँ एउटा प्रतिरोध, हाम्रो चाहिँ एउटा चाहिँ सपोर्टको एरिया हामीले मान्न सक्छौँ। र हाम्रो प्रतिरोधको कुरा गर्ने भने चाहिँ त्यसलाई हामीले रेजिस्टेन्स भनेर बुझ्छौँ। त्यो एरिया भनेको चाहिँ सरसर्ती हेर्ने भने हाम्रो यो माथिको एरिया 2600, तपाईँको 2795, सरी 2795को एरिया चाहिँ हाम्रो एउटा रेजिस्टेन्सको एरिया रहेको छ। भनेपछि यसलाई पार गर्नु पर्यो बजारले, यो कुरा चाहिँ महत्त्वपूर्ण विषय रहेको छ। आजको दिनमा इन्डिसेसिभ क्यान्डल बन्यो, हिजोको दिनमा लङ लेग डोजी क्यान्डल सामान्य वृद्धि, आजको दिनमा चाहिँ हिजोको क्यान्डल भन्दा सामान्य तलतिर गिरावट देखेको छु। भनेपछि 2613 10भन्दा तल गयो भने चाहिँ अलिकति बजारको यात्रा चाहिँ अर्को सपोर्टको एरिया हाम्रो चाहिँ हेर्ने हो भने यो एरियातिर रहेको छ। विगतको डिमान्ड जोन लगभग तपाईँको 2450-60सम्म जान सक्ने, यो एरियातिरसम्म आउन सक्ने प्रोभाबिलिटी चाहिँ डेफिनेटली पनि छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब अहिलेको एरियातिर अब रेस्पेक्ट गरेर बसिरहेको हामी देख्न सक्छौँ। पिभोट पोइन्टलाई यसो आधार मान्ने हो भने ठ्याक्क तपाईँको एस2को एरिया छ 2605 देखाएको छ, त्यो एरियाभन्दा मासतिर नै सस्टेन छ, स्टिल पोजिटिभ भाइब्स भएर बस्न सकिने सम्भावना छ। यदि त्यसलाई तोड्यो भने अर्को हाम्रो यात्रा भनेको 2550, त्यसलाई पनि तोड्यो भने अर्को 2493 हुँदै सपोर्ट हरेक सपोर्टलाई तोड्दै तोड्दै तलतिर जान सक्छ। भनेपछि माथि जाने सङ्केत छ कि तल जाने सङ्केत छ भनेर सोध्ने हो भने 2605सम्म पोजिटिभ भएर बस्न सक्ने सम्भावना छ। त्योभन्दा तल खसिन्छ भने यात्रा भाँसिन सक्ने, 2400को यात्रातिर चाहिँ बजार ढल्न सक्ने सम्भावना चाहिँ डेफिनेटली पनि छ होइन। त्यसलाई चाहिँ भ्यालिड गरिरहेको छ। विगतको डिसेम्बरको पिरियडलाई हेऱ्यो भने बजार डिसेम्बरमा बढेको हामी देख्न सक्छौँ। विगतलाई हामीले विगतका चार्टहरूलाई ब्याक टेस्टिङ गऱ्यो भने पुस महिना चाहिँ राम्रो खालको माहौल देखाएको, बजारले राम्रो पुलब्याकहरू गरेको होइन, बियरिस बजारमा पनि एउटा राम्रो स्विङहरू दिएको त्यो चाहिँ हामीले देखि नै रहेका छौँ। ब्याक टेस्टिङ गरेर नै हेर्न सक्नुहुन्छ। भनेपछि यो यति हेरिसकेपछि हाम्रो सेभ गरेका इन्डिकेटरहरूले चाहिँ के भन्छ त्यो महत्त्वपूर्ण विषय, त्यो इन्डिकेटरतिर हाम्रो ध्यान आकर्षण गराउन चाहन्छु। बोलाइङ्गर ब्यान्ड अनुसार हल्का भोलाटाइल मासतिर फुलेको पनि छ, तर मिडल ब्यान्ड र लोवर ब्यान्ड चाहिँ तलतिर खस्किएको छ हामी देख्न सक्नुहुन्छ। अप्पर ब्यान्ड चाहिँ मासतिर गएको, अलिकति मासतिर गएको जस्तो देखिरहेको अवस्था पनि छ। अब सरसर्ती हेऱ्यो भने त्यो चाहिँ राम्रो कुरा है। एउटा ब्यान्ड चाहिँ मासतिर, अरू दुईवटा ब्यान्ड तलतिर झुकेको छ भने चाहिँ तल पुगेर नयाँ साथीहरूलाई ग्र्याब गरेर मासतिर लाने हो कि भन्ने खालको माहौल पनि चाहिँ देखाइरहेको छ बोलाइङ्गर ब्यान्ड अनुसार। भनेपछि इएमएलाई सरसर्ती भने इएमए भन्दा तल छ, त्यो राम्रो कुरा होइन है। जति इएमए भन्दा तल जान्छ इएमए भन्दा माथि आउन खोज्छ। विगत नि इएमए भन्दा तल गएको थियो, इएमए भन्दा माथि आउन खोज्यो भनेपछि अब तलतिर गइरहेछ, कुन चाहिँ लेभलबाट माथितिर आउँछ भन्ने कुरा चाहिँ निश्चित अझै पनि छैन। सुपर ट्रेन्डभन्दा माथि भएको चाहिँ राम्रो, बजारको माहौल राम्रोसँग बुझ्न सक्छौँ। अब सुपर ट्रेन्ड लगाउँदाखेरि ट्रेन्डी मुभ देखाएको छ, गिरावटको ट्रेन्डी मुभ देखाएको छ, सेल सिग्नल देखाएको छ, तलतिर चाहिँ गिरावट हुन सक्ने, साइडवेज हुन सक्ने सम्भावना हाई छ भनेर देखाएको छ। जब यस्तो सेन्टिमेन्ट बनेको चाहिँ देख्न सक्नुहुन्छ, गिरावट एउटा निश्चित भएको छ है। तर यो चाहिँ यहाँ चाहिँ भोलाटाइल छैन नि त, भोलाटाइल नहुँदाखेरि चाहिँ खासै ठुलो मेजर करेक्सनहरू हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ चाहिँ भोलाटाइल थियो, लगानीकर्ताको धेरै लगानी भित्रिएको थियो, त्यसपछि सुपर ट्रेन्डले धोका दिएपछि ठुलो गिरावट भएको हो। तर यहाँ चाहिँ त्यस्तो माहौल छैन, त्यस्तो मेजर गिरावट चाहिँ होला जस्तो मलाई चाहिँ लाग्दैन। डेफिनेटली पनि भोलाटिलिटी छैन यहाँनिर धेरै भनेर जानकारी गराउन चाहन्छु। अब अहिलेको सिनारीमा हेर्ने भने जिगज्यागले चाहिँ यसलाई चाहिँ लोवर हाई बनाउँदै हायर हाई बनाउँदै यहाँतिर गएको छ। अब यसलाई लोवर लो कहाँतिर बनाउँछ त्यो हेर्नै बाँकी छ है। ल ठिक छ। अर्को प्रश्न रहेको छ, जिगज्यागबाट हामी भोल्युम अनुसार हेर्ने हो भने के छ त? भोल्युम सामान्य भोल्युम छ, रातो भोल्युम देखियो है, त्यो राम्रो पक्ष चाहिँ होइन, भोल्युम हरियो भइदिएको अझ राम्रो हुन्थ्यो भन्ने कुरा बुझ्नु पऱ्यो। पाराबोलिक सारले सेलतिरै रिवार्ड छ, सेलतिरै जानु होला भनेर यहाँ देखाइरहेको छ, टिक टिक भएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। पाराबोलिकबाट नै हामीले हेऱ्यौँ भनेपछि एमएसिडीले के छ त जमानामै तपाईँको सेल सिग्नल दिएको छ। डिसेम्बर 8 तारिक यो एरियातिर नै सेल गर्नु होला, 2700को एरियातिर होइन, 2727 28को एरियातिर सेल बस्नु होला भनेको थियो। ठिकै छ, त्यसलाई मानेर हामीले प्रफिट बुक कति साथीहरूले त गरेका नै छौँ, प्रफिट बुकलाई नराम्रो भन्न त मिल्दैन, ठिक छ। अब एडिएक्स अनुसार हेर्ने हो भने तपाईँको एडिएक्स एकचोटि ट्रेन्डी मुभ देखाएर मासतिर जान लागेको थियो, 21को एरियातिर पुगिसकेको थियो, 22तिर पनि पुग्न लागिसकेको थियो र इन्स्ट्यान्टली सेलिङ प्रेसर आएको छ भने चाहिँ बजारमा रहेको उत्थल पुत्थल राजनीतिक अलिकति उत्तर चढाव होला कि भन्ने न्युजहरूले होइन, त्यस्ता न्युजहरूको कारणले गर्दाखेरि पनि अलिकति बजार खस्किएको जस्तो देख्न सक्छौँ। स्ट्याटोस्टिक मासतिर जान खोज्दै थियो, फेरि इन्भ्यालिड भएको छ है। ओभरसोल्डको एरियातिर बसिरहेको छ, ओभरबटतिर जाने तर्खर चाहिँ अहिले तत्काल गरिरहेको अवस्था त छैन। यति चाहिँ हामीले देख्छौँ भने चाहिँ बढ्ने सम्भावना अलिकति न्यून न्यून छ कि जस्तो हामीले देखिरहेको छौँ। अलिकति त्यो आकलन सरसर्ती हेऱ्यौँ भनेपछि अब हामीले इचिमोकु क्लाउडबाट पनि हेर्न सक्छौँ के छ त भनेर है त। लडेको छ नेप्सेलाई। अब सरस्वती इचिमोकु क्लाउडबाट हेर्ने लगभग तपाईँको चाहिँ कन्भर्जन लाइनले चाहिँ माथिबाट चाहिँ सेल सिग्नल दिइसकेको अवस्था चाहिँ छ भनेपछि एक्जिटै लिनु होला भनेर चाहिँ यो एरिया देखाउँछ। लगभग यो एरिया भनेको हरियो क्यान्डल भएको दिन यो एरिया चाहिँ प्रफिट बुक गर्नु होला कि त एक्जिट लिनु होला, किनकि कन्भर्जन लाइनले माथिबाट क्रस हान्दाखेरि मोस्ट प्रोभाब्ली गिरावट चाहिँ हुन्छ, गिरावट पनि भएको छ देख्न सक्नुहुन्छ है। ब्याक टेस्टिङ गरेर हेर्न सकियो, यो निलो लाइनले चाहिँ माथिबाट हान्दाखेरि मेजर करेक्सन भयो। अब यहाँनिर त्यस्तो भोलाटाइल नहुँदाखेरि सामान्य करेक्सन भएर फेरि पम्प हुने हो कि त्यो त हेर्नै बाँकी छ। ल ठिक छ, राम्रो सङ्केत चाहिँ होइन। अब त्यही हो, अब सेलिङ गरिसकेको छ, अब चाहिँ हामीले वेट गर्ने बेला छ। 2600 भन्दा तल भत्किन थाल्छ, 2605 भन्दा तल जान थाल्छ भने हाम्रो एउटा एक्जिट प्लानको चाहिँ एक्जिक्युसन हुनसक्छ भनेर जानकारी गराउन चाहन्छु। ठिक छ, अब मन्थली टाइम फ्रेममा त हामी स्टिल पोजिटिभ नै छौँ, बजारप्रति हामी आशावादी नै छौँ। सरसर्ती हेऱ्यौँ भने मन्थली टाइम फ्रेमलाई कहाँ गयो, 1 विकको छ मन्थली टाइम फ्रेम, खोइ त 2 विक, ल ठिक छ, यहाँनिर रहेछ। मन्थली टाइम फ्रेम अनुसार यसपालि व्यापक रूपमा सेलिङ प्रेसर आयो। पहिलो महिना जनवरीलाई हेऱ्यौँ भने व्यापक रूपमा बाइङ प्रेसर आयो है, जुलाई महिना। त्यसपछि त्यस्तो अर्को महिना हेऱ्यो भने अगस्त महिनामा चाहिँ त्यसको सुटिङ स्टार भनेर एउटा करेक्सन भ्यालिड गरायो। दोस्रो महिना चाहिँ एकुमुलेसन चल्यो, त्यसलाई चाहिँ प्रफिट बुकको रूपमा यो महिना भएको छ, सुरुवात भएको छ प्रफिट बुकबाट अथवा सेलिङ प्रेसर अहिले प्रफिट बुक भइरहेको देख्न सक्छौँ। अब यो महिना चाहिँ हरियो हुन्छ कि रातो हुन्छ भन्दा मोस्ट प्रोबेबली हरियो हुन पर्ने हो, मासतिर जान पर्ने हो। पुस महिना विगतमा हेर्ने हो भने, विगतको ब्याक टेस्टिङ गर्ने हो भने यो महिनातिर चाहिँ राम्रै माहौल देखाएको छ। लगभग तपाईँको चाहिँ डिसेम्बर महिनालाई यसो निहालेर हेर्ने हो भने लगभग कहाँ छ डिसेम्बर, नोभेम्बर, डिसेम्बर, लगभग यो महिना डिसेम्बर महिना होइन र यो डिसेम्बर महिना हेर्ने हो भने लगभग यो महिनातिर चाहिँ राम्रै मुभ आएको, पुल ब्याक भएको होइन, राम्रो सङ्केत भएको महिनाहरू ब्याक टेस्टिङ गरेर डिसेम्बर महिनालाई हेर्न सक्नुहुन्छ। यो महिना चाहिँ एक हिसाबले पुल ब्याक हुने अथवा ह्यामर क्यान्डलहरू बन्ने अथवा पोजिटिभ क्यान्डलहरू बन्ने महिना चाहिँ हो भनेर चाहिँ हामीले ब्याक टेस्टिङ गरेर हेर्न चाहिँ सक्छौँ। डेफिनेटली पनि मन्थली टाइम फ्रेमबाट स्टिल पोजिटिभ छौँ। सुपर ट्रेन्डले लगभग तपाईँ देख्न सक्नुहुन्छ 2 वर्ष 2022बाट आज 2024को एरियामा आएर चाहिँ लगभग 2 वर्ष भएपछि एउटा ट्रेन्डी मुभ देखाएको, त्यसलाई भ्यालिड स्टिल भइरहेको छ, स्टिल पोजिटिभ हामी मन्थली टाइम फ्रेमबाट छौँ भन्ने कुरा जानकारी तपाईँलाई गराउन चाहन्छु। आजको टेक्निकल भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्न सक्नुहुन्छ। निरन्तर तपाईँहरूसँग हामी रहि नै रहेका छौँ, नेप्सेको अपडेटहरू दिइ नै रहेका छौँ। आजलाई यति भन्न चाहन्छु।
Thank you so much for being here, really appreciate. Take care, bye bye, have a good time. हस्।